नमस्कार, म निर्मला सुवेदी, जैमिनी 9 पैथन्था बागलुङदेखि। आज पनि म सन्तोष एचडी युट्युब च्यानल मार्फत हजुरहरू सामु उपस्थित हुन गइरहेको छु। आज भने म एउटा कथा लिएर आएको छु। कथाको शीर्षक छ आमा। यो सुनिसकेपछि कस्तो लाग्छ, सुझाव प्रतिक्रिया दिनु नै हुनेछ, जसले मलाई आगामी दिनमा साहित्य यात्रामा अग्रसर गराउने नै छ। आमा कथा यसरी। गर्भलाई गन्दा 11 वर्षमा बिहे भएको रे मालतीको। दुई हल गोरु, लैना भैँसी, दुईवटा बकेर्ना पाडा, पाँच पाँचवटा भेडा बाख्रा, गोठ भरिभराउ थियो। बिहे गरेपछि खसम लाहुर गएका 3 वर्षमा फिरेपछि आहार सिएकी रे छोरी। त्यसपछि घरमा 1 महिनाको छुट्टी बिताएर पशुपति फेरि लाहुर पसेका रे। लाहुर पसेको 4 महिना पनि नबित्दै रातो धागोले बाँधेको चिठी आइपुग्यो। विडम्बना, उनी अब यस संसारबाट सदा सदाका लागि विदा भएर गए। एकातिर पेटमा बच्चा, अर्कोतिर कलिलो उमेरमा किरिया बस्नुपर्ने। जेन तेन 13 दिनको काज क्रिया सिद्ध्याइन् उनले। घरमा सासू ससुरा, जेठाजु जेठानी, नन्द देवर पनि थिए। पितृसत्तात्मक राज्य संरचनामा आधारित नेपाली समाजमा एउटी विधवा नारीको दिनचर्या कति कठिन, असहज, त्यसमाथि पनि पेटमा हुर्कँदै गरेको बच्चा, पौष्टिक आहारका त के कुरा गर्नु, दुई छाक सुखले खानु पनि थिएन। अपमान, गाली गलौज र दोषारोपण नै उनका प्राप्ति भएका थिए। दिनभरिको मेलापात, रातको ढिकी जाँतो, भोक प्यास र निद्रा त उनका लागि निकै परका कुरा हुन्थे। सबै परिवार खाइसकेपछि भाँडो पुछ्ने अवसर मिल्दथ्यो उनलाई। खसम खसेदेखि नै भाग लगाएर बोलाउन छाडियो। हुने हार दैव नटार, जेन तेन पेटको बच्चाले 9 महिनाको समय व्यतीत गर्यो। असारको महिना थियो, सिमसिम पानी परिरहेकै थियो। सबै कामकाजमा व्यस्त थिए, कसैलाई फुर्सद थिएन। भनिन्छ मोरु परे पनि ढाकेर काम गर्ने महिना भनेर असारलाई। पेटमा बच्चा भए पनि गरुङ्गो जिउ लिएर मालती पनि बारीमा कोदो रोप्दै थिइन्। कोदो रोप्दै गर्दा उनलाई प्रसव वेदनाले च्यापेपछि घरमा आइपल्टिन्। कसको साथ हुनु र बिचरा। टोका कता गई भनेर उल्टै मेलामा ससुरा कड्किए। सँगै कोदो रोप्दै गरेकी तल्ला घरे कान्छी आमाले मन थाम्न नसकी मेलो छोडेर घरमा गई मालतीलाई हेर्दा उनी प्रसव वेदनामा छटपटिरहेको देखिन्। बेलुकी खाना खाने समयमा पशुपतिको नासोले यस धरतीमा पदार्पण गर्यो। तल्ला घरे कान्छी आमा बोलिन्, के गर्छेस् बाबै, बच्चा त बाँच्न त बाँचिस्, तर अपुताली चाहिँ थामिनस्। छोरी जन्मी के गर्छेस् त नि, तँलाई यस्तै लेखेको। घर परिवारमा कुनै खुसी, उमङ्ग र उल्लास थिएन। सबैलाई रिस मात्र थियो, तर एउटा टन्टा भने हटेको थियो। संयोगले छोरा नजन्मेर छोरी जन्मेकी थिइन्। लाजकाज मिठो मसिनो नदिए पनि 11 दिनको न्वारन उम्काउने काम त्यस घरबाट भयो। बच्चाको नाम सुधा राखियो। नाम सुधा रहे पनि उनलाई मुले भनेर बोलाउन थालियो। मालतीलाई त पहिलेदेखि नै टोकाई नै भनिन्थ्यो। सुधा जन्मेपछि त झन् मालतीलाई हेप्नु हेपाई भयो। घरकाले हेपेर मात्र नभएर गाउँकाले पनि उनलाई बोक्सीको आरोप लगाउन थाले। एउटी विधवा त्यो घर र समाजमा अटाउन नसकेपछि 2 पुगेर 3 वर्ष लागेकी छोरी सुधालाई बोकेर उनी घरबाट मध्यरातको लाग्दो वातावरणमा उनी निस्किन्। कहाँ जाने, न त जाने ठाउँ नै थियो, के खाने, न त खाने गाँस नै थियो। कहिले सडक पेटी, कहिले मन्दिरको अगाडि हुँदै उनले जेन तेन सुधालाई 5 वर्ष पुर्याइन्। यसै बीचमा मालतीको मानसिक विचलन हुन पुग्यो। कहिले सुधाले खान पाउँथिन्, कहिले भोकभोकै हुन्थिन्। यस्तै सडक पेटीमा जाडोले लुगी कामिरहेको अवस्थामा मालतीको मानसिक विचलन हुन पुग्यो। कहिले सुधाले खान पाउँथिन्, कहिले भोकभोकै हुन्थिन्। यस्तै सडक पेटीमा जाडोले लुगी कामिरहेको अवस्थामा एक छेत्री थरका दम्पतिले सुधालाई भेटे। एउटी अबोध बालिका यस्तो अवस्थामा देखेपछि ती दम्पतिको मन थामिएन। उनीहरूले सुधालाई आफ्नो घरमा लगे, पालन पोषण गरे। 8 कक्षासम्मको शिक्षा पनि उनलाई प्रदान गराएर 18 वर्षको उमेरमा एउटा पहाडिया केटासँग सुधाको विवाह गरिदिए। भनिन्छ टुहुराको भाग्य कन्यापछि हुन्छ भनेर। साँच्चीकै सुधाको विवाहको संयोग पनि त्यस्तै मिलेछ। निकै सज्जन घर परिवार र केटा पनि सज्जन थिए। आफ्ना बाबुको याद आउने र मुहार सम्झिने कुरा त सुधाका लागि अभिशाप नै बन्यो। गर्भे टुहुरी बिचरा 5 वर्षमा बिछोडिनु परे पनि आमाको याद भने उनलाई सदा आइरहन्थ्यो। जब आमाको याद आउने गर्दथ्यो, उनले तिनै छेत्रिनी आमाको मुहार सम्झेर मन बुझाउने गर्थिन्।
बिहे भएको 2 वर्ष पछाडि उनलाई पुत्र लाभ भयो। आफू सधैँ व्यवस्थामा जगेटिन पुगेकी सुधाले आफ्नो बच्चाको नाम विवश राखिदिइन्। विवश पनि पुग नपुग 2 वर्षका थिए। एक दिन एका बिहानै बाहिर कसैको आवाज आयो। त्यति बेला सुधाले अगेनामा दुध तताउँदै विवशलाई स्तनपान गराउँदै थिइन्। आवाज सुनेपछि सुधा बाहिर निस्केर हेर्दा एउटी सेतै फुलेकी, ठाउँ ठाउँमा फाटेका कपडा लगाएकी वृद्धाले माई खान आएको नानी भनिन्। त्यसपछि सुधा भित्र पसेर थालीमा चामल लिएर बाहिर निस्केर उनले थापेको ठाउँ ठाउँमा फाटेको पछ्यौरामा खनाइदिन लाग्दा सोधिन्, बजै हजुरको घर कहाँ हो नि? घरमा कोही छैनन् र? गहभरि आँसु पार्दै वृद्धा बोलिन्, ऊ उता डाँडा पारी मल्लाज भन्ने गाममा पशुपति भन्थे खसमलाई नानी, छोरीलाई सुधा भन्थे, खसम खसेपछि जन्मेकी छोरी गर्बेटुरी, अरू थाहा छैन बाबै। यति सुनेपछि सुधाको हातमा रहेको चामलको थाली भुइँमा खस्यो अनि उनको मुखबाट निस्कियो, आमा, मेरी आमा। धन्यवाद, यतिन्जेल कथा सुनेर साथ दिनुभयो। अन्तमा सन्तोष एचडी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। नमस्कार।